छैन यार फिल्म भिडियो बनाउने गाह्रो छ नि।
मेलाको माहौल एकदम भरिरहेको छ दर्शकबिन, आउनु होला भन्ने र। यसको एडिटिङ चाहिँ घर घर हुन्छ थाहा न। ल आउनु।
मैले मर्ने यत्र मान्छे को चिनेर म भोलिसित मर्न चिनेकै छैन मैले त मान्छे।
मैले सेम टु you.
यत्र मान्छे कसैले पैसा खसाल्दैन यार। के चाहिँ
हे भगवान्बाट पैसा फसाले हुन्न र। दर्शकबिन देख्न सक्नुहुन्छ 2022 सालको शुभघाटको मेला के साँच्चै के भरिएकै हो त दिनकै?
यत्रो मुलो कहाँबाट आउँछ अरे?
18 गतेदेखि लागेको मेला के साँच्चै मान्छे के दिनकै आउँछन् कि आखिरमा के मान्छे नयाँ नयाँ आउँछन्? हेर्न सक्नुहुन्छ।
यत्रो बोकालाई कसले घर चाहन दुगुरो त कसले हान कसले हान भन्न त मिल्दैन, अझै भरेन।
मेलाको माहौल चाहिँ एकदम भरिरहेको छ बिहानमा, साँझमा चाहिँ सब घर जानुहुन्छ।
त्यो मलाई त्यो टायर छ फेरि।
देख्न सक्नुहुन्छ भेरी नदीमा डुङ्गा पनि चढियो, पिङमा पनि चढियो। आउनु होला दर्शकबिन पिङमा चढ्न। यहाँ विभिन्न किसिमका खेल।
हाम्रो त्यो बालकुमारी आन्टीले अटो लगाएर भित्र किन छिरिरहेको छन् फेरि?
आहा उडु उडु डुङ्गा देख्न सक्नुहुन्छ, डुङ्गा डुङ्गा दर्शकबिन। डुङ्गामा चढ्न आउनु होला। सो गाइज पिङमा चढ्नु होला। अब चाहिँ म जिन्दगीमा पिङ चाहिँ चढ्ने छैन, आज झन्डै सातो गएन। दर्शकबिन जति दिउँसो भयो उति मेलाको माहौल भरिरहेको छ, देख्न सक्नुहुन्छ। पुल पनि भरि भराउँछ, त्यसै गरी मेलाको माहौल पनि तातिँदैछ। 18 गते पूर्णिमा गते पूर्णिमा त लागेको मेला अहिलेसम्म नै देख्न सक्नुहुन्छ। पिङमा पनि त्यस्तै, पुलमा पनि त्यस्तै, झुलुङ्गे पुलमा पनि त्यस्तै। ल देख्न सक्नुहुन्छ। यहाँलाई को कोले चिन्नुहुन्छ है? देखेन चाहिँ यताबाट घाम पर्यो। पुल पनि भरि भराउँछ।
यहाँ यति यति चिनेको यति छ।
हजुर
यति मान्छे चिनेको यति।
गर्दैन यस्तो कुरा। ल मेला माहौल चाहिँ बिहान केही थिएन, अहिले चाहिँ भरि भराउँछ। विभिन्न किसिमका खेल खेल्न सक्नुहुन्छ तपाईँहरू, खेलहरू डुङ्गामा चढ्न सक्नुहुन्छ, पिङमा चढ्न सक्नुहुन्छ, त्यसै गरी नयाँ नयाँ कपडा किन्न सक्नुहुन्छ। यहाँ चाहिँ रेल छ है, केपी बाको रेल भन्ने अरे, उडु उडु। केपी बाको रेल चाहिँ यहाँ अड्डे छ है।
अहिले थन्किएको छ।
शुभघाटको मेलामा चाहिँ अहिले चलेको छैन। देख्न सक्नुहुन्छ भेरी नदी। हाम्रो केपी बाको रेल चाहिँ अहिले बसिरहेछ है, देख्न सक्नुहुन्छ।
तौर्ने देख्न सक्नुहुन्छ, कस्तो कस्तो छन् भनेर देख्न सक्नुहुन्छ।
पुलमा पनि त्यस्तै छ है मान्छेको माहौल।
त्यो यो बोलाउने भैयालाई देख्न सक्नुहुन्छ, कसैलाई केस गराउनु कसैलाई केस गराउनु भने जस्तो।
त्यसमा कति होला यसको खेलाउने चिज, ल कमेन्ट गर्नु होला त्यसलाई, ल ल कति पुरस्कार हुन्छ भने त्यस्तै मिलाएर 500को भनेर भनौँ न हामीले है। र मेलाको माहौल चाहिँ तातिरहेको छ दर्शकबिन। पहिला पहिला उतापट्टि पनि लागेको थियो शुभघाट।